हेर्नु आमा फिल्म कस्तो लाग्यो त? धेरै राम्रो रहेछ। ल नमस्ते। हो ल, अब तपाईँहरूको इष्टनाथ भोटेवटा कसो भोलि भोटेवटा सो छ, जानु भनिदिनुहोस् है। हस्, राम्रो लाग्यो। हस् हस्, चित्त बुझ्यो?
आफ्नो गाउँठाउँमा सुटिङ गरेको फिल्म हो।
ए हजुर हजुर, ल thank you.
जनक गुरुङ Director.
हजुर हजुर, तपाईँहरू आइदिनु भयो, धन्यवाद है त। ल बहिनीलाई कस्तो लाग्यो फिल्म? तपाईँहरू त कहाँ होइन कि अनि? ल उज्यालो हेरेर आउनु, कस्तो रहेछ उज्यालो? राम्रो रहेछ, खुसी लाग्यो? पैसा तिरेको मनखत भएन? ल धन्यवाद। हजुर हजुर, हस् हस् हस्, thank you. हस्। एक अब पहिलो सो छुट्टी भयो, दोस्रो सोको लागि सबै बाहिरतिर बसिरहनु भएको छ। यहाँको फिल्मको छ, सबै झर्दै हुनुहुन्छ। पहिलो सो सकेर दोस्रो सोको लागि तयारी। बेसी सर आज शनिबारको दिन जमेको छ। हजुर हस् हस् हस्। ल कस्तो लाग्यो बहिनी फिल्म? राम्रो छ? दिदी फिल्म कस्तो छ? हो ल बहिनी हो, ठिक छ। हजुर नमस्कार, कस्तो छ फिल्म? राम्रो लाग्यो? ल है त। नमस्ते, कस्तो लाग्यो फिल्म? हो ल फेरि पनि उज्यालो हेर्नुहोस् है त, हामी सबै उज्यालो छौँ, उज्यालो हेर्ने है त फेरि। चलिरहेको ल सर, हजुर दुई चार कुराहरू बोलिदिनुहोस्, कस्तो लाग्यो फिल्म उज्यालो?
एकदमै ठिक छ, एकदम राम्रो लाग्यो।
हजुर, केही सुधार गर्नुपर्ने केही छ कि?
जुन कल्चरलाई देखाएर होइन, एकदम पोजिटिभ रहेछ, ठिक छ, राम्रो छ, खुसी लाग्यो।
हजुर हजुर, Thank you हजुरको प्रतिक्रियालाई।
आगामी फेरि फेरि भेटौँला भनेर रहेछ, अर्कोपल्ट पनि फेरि भेट्नुपर्छ।
हजुर फेरि हस् हस्, thank you, thank you very much. दिदीबहिनीहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? ल धन्यवाद राम्रो भनिदिएकोमा। सानो मान्छे ए ल अब ल बिचरा नानी बोकेर आयो, कस्तो लाग्यो हजुर फिल्म?
राम्रो लाग्यो।
राम्रो छ?
हजुर।
ल thank you, thank you very much. नमस्ते आमा, सेवा ढोक कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो? 90 पुग्यो? ए फिल्म कस्तो लाग्यो? फिल्म कस्तो रहेछ? के राम्रो लाग्यो तपाईँलाई? हो बिहा सम्झिनु भयो होला है। ल बहिनी के छ? ल धन्यवाद आइदिनु भयो होइन। केही छ भन्नु उज्यालो फिल्मको बारेमा? केही भनिदिनु होला?
राम्रो लाग्यो मलाई एकदमै।
Thank you, thank you very much. हजुर केही भनिदिनुहोस्, उज्यालो फिल्म कस्तो रहेछ?
राम्रो छ उज्यालो फिल्म, एकदम राम्रो छ। फेरि अब पनि राम्रो राम्रो हुँदै जाओस् तपाईँहरूको फिल्म।
हजुर हस्, हामी सेकेन्ड फिल्म त्यस्तै बनाएर ल्याउँछौँ है त। हस्, thank you. गुरु के छ?
एकदम खुसी छु।
खुसी छौ?
आफूले डाइरेक्सन गरेको चलचित्र यसरी दर्शकले खुसी भएर हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ एकदम।
Okay, thank you. दिदीहरूलाई नमस्ते सबैलाई। बिचरा आमाहरू हिँड्नु सक्नु भएको छैन। ल हिँड्नु सक्नु नभए भने त जो उज्यालोले उज्यालो बनाइदिनु भएको छ होला हजुरहरूको अनुहार है, खुसी हुनुहुन्छ नि? ए ल ल राम्रो रहेछ, ल राम्रो भनिदिनु भयो, धेरै धेरै धन्यवाद। हजुर हजुर, thank you, thank you. हजुर
फिल्मको कथावस्तु राम्रो छ, त्यो अनुसारको अभिनय पनि मन पर्यो एकदम इन्जोय लिए कि हामीले, धन्यवाद छ है।
हो, ल thank you very much, thank you. हजुर हजुर, यस्तै thank you. नमस्ते दिदीहरूलाई। ल ल उज्यालो हेर्न आइदिनु भयो, धेरै धेरै धन्यवाद है। उज्यालो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो? खुसी छ नि है? दिदी भन्नुहोस्, राम्रो? ए ल जल्दी भन्नुहोस्, कस्तो भएको छ फिल्म? हो ल नमस्ते, बेस राम्रो छ है। ल thank you, thank you very much. नमस्कार सरहरूलाई, हाम्रो कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो, एकदमै गुरुङ चाहिँ संस्कृतिसँग जोडेर बनाउनु भएको रहेछ, एकदमै राम्रो लाग्यो।
हजुर हजुर हजुर, धेरै धन्यवाद। केही सुधार्नु पक्ष
त्यस्तो छैन, सबै राम्रो छ।
समग्रमा ठिकै छ है। ल हस्, thank you very much. हजुर।
नमस्कार सर, हाम्रो उज्यालो फिल्म कस्तो भयो होला है हजुरलाई?
धेरै राम्रो भयो, एकदमै। भाषा, संस्कृति, कला, संस्कृति, वेशभूषा, यो नयाँ पुस्तामा ट्रान्सफर हुनु जरुरी छ नि।
हजुर।
त्यसको एउटा माध्यम थिएन कि।
हजुर।
हजुरहरूले जुन प्र्याक्टिस गर्नुभएको छ, अभ्यास गर्नुभएको छ, एकदमै राम्रो अभ्यास भयो यो।
हजुर।
हजुरहरूको टिमले राम्रो मेहनत गरेर बनाउनु भएको रहेछ।
हजुर, हजुर।
अनि त्यो फिल्म हेर्दाखेरि पनि फिल्म हेरे जस्तै लागेन कि।
ए, हो भने सलल्ल बगेछ नि। हजुर।
बगिरहेछ।
हजुर।
कुनै एउटा गुरुङ गाउँमा गएर त्यहाँको गाउँलेहरूसँग बसिरहेको छु, त्यहीँ गाउँको कल्चरहरू हेरिराखेको छु, होइन?
हजुर।
कुनै गाउँको गाउँठाउँहरू हेरिराखेको छु, कुनै गाउँलेको वेशभूषामा रमाइराखेको छु भन्ने जस्तो फिल आइरहेको छ।
हजुर।
एकदमै राम्रो अभ्यास भएको छ।
हस्, thank you very much है त, thank you. ल, सबै अब पुरानोको पहिलो सो सक्यो, दोस्रो सोको लागि यहाँ आउनुहुन्छ। ल, नमस्ते, हजुरहरूलाई स्वागत छ उज्यालोमा। अब के कस्तो छ हेरेपछि प्रतिक्रिया दिनु होला है।